एसियाली राष्ट्रहरूको ओलम्पिकको रूपमा परिचित एसियाडमा पहिलो पटक सहभागिता गराइएको प्याराग्लाइडिङमा नेपालले रजत पदक जित्न सफल भएको छ। पुरुष प्याराग्लाइडिङ क्रस कन्ट्रीको अन्तिम 5 राउन्डमा जापानसँग 27 अङ्क मात्र कम भएको नेपालले ऐतिहासिक स्वर्ण जित्ने उत्कृष्ट अवसर पाएको हो। व्यावसायिक रूपमा 1998मा पोखराको सारङकोटबाट उडान सुरुवात गरेको प्याराग्लाइडिङले खेलको आधिकारिकता सन् 2008मा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएपछि मात्र पाएको थियो। त्यसको एक दशकमा प्याराग्लाइडिङले एसियाडमा नेपालको साख जोगाउँदै रजत पदक नै हात पार्न सफल भयो। वास्तवमा भन्ने हो भने सरकारको केही सहयोग त अवश्य नै छ। प्याराग्लाइडिङ खेलमा अहिलेको यो उपलब्धि खेलाडीसँग जोडिएका पदाधिकारी र खेल सङ्घको मेहनत र निरन्तरको प्रयास नै जितको मुख्य कारक तत्त्व मान्न सकिन्छ।
नेपालबाट हामी आउँदा हाम्रो लक्ष्य त गोल्ड मेडलै थियो होइन, तर अब यसलाई संजोग भन्नुपर्छ अथवा ब्याड लक भन्नुपर्छ। हामी झिनो मत प्याराग्लाइडिङमा 27 पोइन्ट भनेको 000 पोइन्टको अन्तरले हामी तपाईँको दोस्रोमा चित्त बुझाउनु परेको छ। ठिकै छ, मेडल नेपालको लागि मेडल जितेको चाहिँ एकमात्र मेडल जित्यो भन्ने सुन्नुमा आएको छ। हामी त यहाँ छौँ, हामीलाई थाहा छैन, खुसी छौँ, तर खुसी रहँदा रहँदा जति खुसी हुनुपर्ने त्यति चाहिँ खुसी हुन सकिरहेको छैनौँ हामी।
एसियाडमा पदकविहीन घर फर्किने यात्रालाई निरन्तरता दिइरहेको बेला नेपालका लागि प्याराग्लाइडिङले ऐतिहासिक रजत पदक दिलाएको छ। यसअघि नेपालका 20 वर्ष अघि थाइल्यान्डमा भएको एसियाडमा तेक्वान्दोकी सबिता राज भण्डारीले मात्र नेपालको लागि रजत जित्न सफल भएकी थिइन्। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्याराग्लाइडिङले ऐतिहासिक क्षणलाई पुनः दोहोर्याएको बताउनुभयो।
रूपमा पनि सन्देश दिने काम गरेको छ र खेलकुदको जुन एउटा माध्यमबाट नेपालीहरूले नेपाललाई चिनाउने काम गरेको छ, यो हामी सबैको लागि खुसीको कुरा हो।
प्रतियोगिता सुरु भएको 13औं दिनसम्म पनि पदकविहीन नेपाललाई पदकको मुहार देखाउने प्याराग्लाइडिङका खेलाडीहरूले पनि बिना कुनै गुनासो उपलब्धिलाई यसरी वर्णन गरे।
एसियन गेममा परेर खेल्न सफल भयौँ र पहिलोचोटिमै हामीले मेडल देशको लागि दिलाउन सफल भयौँ। त्यो भएर पनि एकदम गर्व फिल भइरहेछ।
हामी एकदम खुसी छौँ, तर हामीले चाहिँ ट्राई चाहिँ गोल्डको लागि गरेको, अब सिल्भरमा चित्त बुझाउनु परेको छ अहिले। अब नेक्स्ट टाइमको लागि, नेक्स्ट इयरको लागि हामी चाहिँ अझै गोल्डको लागि प्रिपेयर गर्नेछौँ, गोल्ड जित्नेछौँ हामी चाहिँ।
सन् 1951मा दिल्लीमा भएको पहिलो एसियाडदेखि नै नेपालले भाग लिँदै आएको छ। अहिलेसम्म 23 पदक जितेको नेपालले यो प्याराग्लाइडिङको पदकसहित कुल 24 पदक जित्न सफल भएको छ। 1998देखि रजत पदक चुम्न असफल रहेको नेपालले प्याराग्लाइडिङ मार्फत 20 वर्षपछि ऐतिहासिक दोस्रो रजत पदक प्राप्त गरेको हो।
90को दशकमा पोखराको सराङकोटबाट व्यावसायिक रूपमा प्याराग्लाइडिङको सुरुवात भएको भए पनि सन् 2008मा नेपाल प्याराग्लाइडिङ सङ्घ भनेर राष्ट्रिय खेलकुद परिषदमा सङ्घ दर्ता भएको थियो। त्यसपछि एक दशकको अन्तरालमा स्पोर्ट्सको रूपमा पनि अघि बढेको प्याराग्लाइडिङले यसपटक 18औं संस्करणको जकार्ता पालेम्बाङमा आयोजित भएको एसियन गेम्समा पहिलो पटक सहभागिता जनायो र पहिलो सहभागितामा नै रजत पदक जित्न सफल भएको छ। क्यामेरामा निरन राज बानाको साथमा विभु श्रेष्ठ, पुन्चोक, इन्डोनेसिया।